हेल्प गर्दैछु, हेल्प गर्दा पनि के अब जुत्ता खोल्न यस्तो गर्मी छ, म अलिकति ढिलो आइसक्यो यार साथीहरू। छ क्या मान्छे छैनन् साइड साइडमा। हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। र बिहान उठेर फ्रेस भएर म चाहिँ रेडी भइसकिरहेको छु, टक्क लाएर अब चिया खाएर अनि आफ्नो साधन लिएर फिल्डमा निस्किनु पर्नेछ होइन। अनि अहिले चाहिँ आकृतिले टक्क पूजा गरेर यहाँ टिका लगाइदिने आँटिरहेछन् मलाई।
साथीहरूलाई पनि टिका खै।
लु मलाई टिका लगाइदिने आँटिरहेछन्, लगाइदेऊ लु। जय शम्भो, हर हर महादेव, जय शम्भो, जय शम्भो, जय शम्भो। साथीभाइहरूलाई पनि भगवान्ले रक्षा गर्नुहोस् भन्न चाहँदै अब चाहिँ चिया पिउनु पर्ने हुन्छ साथीहरू। र जहिले बिहान जाँदा चाहिँ म 40 रुपिस लिएर जान्छु साथीहरू, चान्चुनको नाममा 40 रुपिस लिएर जान्छु। अनि अब गयो, मान्छे बोलायो, यता त्यता आउनु भनौँ होइन। अनि भ्लग चाहिँ यस्तै यस्तै आउँछ साथीहरू, सिटी कुदाउँछु होइन। अब सिटी कुदाएपछि त्यसमै त हो, अब बिहानबाट निस्केपछि बेलुका त्यसमै घर फर्किनु पर्ने हुन्छ। अनि भिडियो पनि के को बनाउनु, अस्ति त्यही कन्फ्युजन भएको लागि एकदम सेड्युल पनि टाइट भएको कारणले गर्दा चाहिँ भिडियो एकदम बनाउनै सकेको थिइनँ। अनि अब चाहिँ फ्लोमा भिडियो बनाउँछु भनेर म चाहिँ बनाउँदैछु, तपाईँहरू मिलाएर बुझेर हेरिदिनु होला भन्न चाहन्छु। पछि पछि पनि दामी दामी अन्त गएको पनि भिडियोहरू आउँछ होइन। अहिलेको लागि सिटीमा आयो भन्दैमा तपाईँहरू माइन्ड नगर्नु होला, हेर्न बन्द नगर्नु होला। पहिले 100-150 जनाले हेर्नुहुन्थ्यो, आजभोलि त 50-60 जनाले पनि हेर्नुहुन्न यार। टेन्सन लाएर आयो, टेन्सन। अब चाहिँ यहाँ चिया पिउनु पर्ने हुन्छ साथीहरू, टक्क लाएर। मौसम पनि बाहिर यस्तो छ क्या आज, टक्क लाएर। यताबाट घाम झुल्किला झुल्किला जस्तो छ, यता हेर्दाखेरि एकदम शीतल छ। अनि नजारा यस्तै छ साथीहरू बाहिरको चाहिँ। अहिले त्यहाँ छतमा फुलहरू नराखेपछि कस्तो खाली देखिन्छ यार, यस्तो छ नि त। यता पनि फ्लावर, यता पनि प्लान्ट, यता पनि, यता पनि। ल है त साथीहरू, अब पूजा गरौँ है भगवान्लाई। साथीहरू अब चाहिँ हामीले टक्क लाएर सिटीलाई पूजा गरियो। यता आकृति छिन्, अब लाग्दै होला सर र स्टार्ट गर्नुपर्ने हुन्छ। ह्यान्ड ब्रेक झारेर टक्क लाएर अब चाहिँ म लागेको के कस्तो हुन्छ अहिले म तपाईँहरूलाई अपडेट गराउँछु है। सिधै रब स्ट्यान्ड आएर थियो, अनि आउने बित्तिकै पाहाडबाट एउटा गाडी आयो, बस ठुलो होइन। अनि कोही जान्छन् कि भनेर वेट गर्दा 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 गरेँ, त्यसका बाजेहरू सबै यतै उधिका रहेछन्, कोही पनि चढेनन्। अनि फेरि म चाहिँ फर्किँदैछु यता फागुनन्द चोकतिर। अनि आज चाहिँ त्यहाँ ट्राफिक मामाहरू पनि बस्नुभएको रहेछ चेकिङको लागि। अनि हिजो पनि बेलुका बेलुकातिर चेकिङको लागि बसिराख्नु भएको थियो क्या। अनि उताबाट म सर्र आउँदै थियो सिटीमा, दुईजना केटाहरू बाइकमा जाँदै थियो हेलमेट नलगाइकन, ट्राफिकले कस्तो समाउन खोज्नु हुँदै थियो, टक्क लाएर केटाहरू त स्वाट्ट भागिदिइहाल्यो यार। म त पर्खेको पर्खै छु भने जस्तो भयो क्या ट्राफिकहरूलाई त। खोइ अब मान्छेहरू भेटाइन्छ कि भेटाइँदैन, अब यस्तो भिडभाड छ। Let's see साथीहरू के कस्तो हुन्छ है त। 11 बजिरहेछ, अनि 11 बजिसकेपछि बजारमा मान्छे छैनन् यार, यता पनि मान्छे छैनन्, यता पनि मान्छे छैनन्, पुरै खाली भइरहेछ यार अहिले। अब यो पाराले चाहिँ पैसा कमिँदैन, घरमा गएर रेस्ट गर्नु नि मलाई चाहिँ बेटर लाग्छ। सिटी यस्तो छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, लाइन पुरै सिटीको लाइन छ क्या, मान्छे छैनन् साइड साइडमा बजारमा कोही पनि। अनि कसलाई हाल्नु यार, अब सबै मान्छेलाई चिरेर कुड्का कुड्का हाल्नु मिलेन। के बोलेको होला मैले, मान्छे नै छैनन्, तनाव लागेर आउँछ यार। बोलाउँदा बोलाउँदा मुखै गल्छ। पशुहाटमा पनि मान्छे नै छैनन् आज, के भएको कुनै। अघि बिहान चाहिँ टक्क यहाँ फागुनन्द चोकमा पुलिस थियो क्या साथीहरू। अनि अहिले भर्खर म पशुहाट नै पुगेर आएको, खाली आउनु पर्दैछ क्या खाली। अब यो चाहिँ फागुनन्द चोकतिर यता हस्पिटल लाइनतिर मान्छे हुन्छन् कि भनेर म चाहिँ विचार गर्न आएको छु। Let's see के कस्तो हुँदो रहेछ। अब यता आऊँ, यहाँ चाहिँ चलफल छ है, मान्छे हालो एउटाले रनमतीले। म अलिकति ढिलो आइसक्यो यार साथीहरू। जानुहुने सिस्टर? नजाने अरे, अब यस्तो सामान प्याक छ यार। बजारतिर चाहिँ त्यति मान्छे पनि भएनन्। अनि 12 बजिसक्यो, भोक लागे जस्तो भयो पुरै। अनि म चाहिँ खाना खानको लागि आउँदै थिएँ। अनि आज चाहिँ मेरो फोनमा ब्यालेन्स पनि थिएन। आकृति त अघि खाना थालेकी रहेछन्, अनि म आएँ, अनि मलाई पनि खाना पस्किदिरहेछिन्। अब खाना खानुपर्ने हुन्छ र खानासाना खाएर आकृतिको मुखबाङले एडिट गर्छिन्। अनि म चाहिँ 1 घन्टा जति रेस्ट गर्छु। अनि त्यसपछि बेलुका बेलुकातिर फेरि अन the field जानुपर्ने हुन्छ। अनि बाहिरको मौसम चाहिँ यस्तो छ साथीहरू, घाम लागिरहेछ टक्क लाएर, घाम लागे पनि सिर्र हावा चाहिँ आइरहेको छ। अब खाना खानुपर्ने हुन्छ, यस्तो भोक लागेको छ। अलिकति चाखदिउँ त। यो के को सब्जी?
अलिक चर्को चर्को भएछ।
के को सब्जी?
त्यही परवल।
भोक लागेको यस्तो दामी हुन्छ कि साथीहरू। अब चाहिँ म खाना खान्छु। अनि अलराइट साथीहरू, म चाहिँ अहिले यहाँ ठ्याक्कै सब्जी मन्डी आएर छु। अनि सब्जी मन्डीमा चाहिँ पुरै भिड छ होइन। अनि अहिले चाहिँ म माथि डाकिनी पुगेर आएर चाहिँ त्यहाँ एकजना आन्टीलाई पुऱ्याउनु पर्ने थियो र अनि उहाँ पुऱ्याएर आएको। अहिले बेलुकाको टाइममा टक्क घाम पनि फेरि यतै आइदिरहेछ क्या यो सिसामा, अनि ठ्याक्क अनुहारमै परिदिरहेको छ घाम चाहिँ। आम्मा यस्तो गर्मी छ। अब एकचोटि पङ्खा अन गर्नुपर्ने हो, अब पङ्खामा सर चिसो हावा खानुपर्ने हुन्छ। जानुहुन्न सिस्टर? सिस्टर बोल्नुहुन्न, अब पसलमा बिजी हुनुहुन्छ। अब कुरौँ न, वेट गरौँ न के कस्तो हुँदो रहेछ। टक्क लाएर चिसो भयो। अब सबैतिर मान्छे नै मान्छे छन् यार साथीहरू, मसला त्यहाँ सबैतिर मान्छे छन्। अब बोलाउन सक्ने क्षमता हुनु पर्यो, जसले बोलायो त्यसले लान्छ क्या फेरि। अब म चाहिँ यहाँ बसेर कुरिरहेको छु। अब यहाँ एकजना दिदी हुनुहुन्छ पसलमा, जानुहुन्छ कि भनेर म चाहिँ वेट गर्दैछु, हेरौँ के कस्तो हुन्छ। अब खाजासाजा पनि खाइएको छैन, अघि गएर घरमा खानासाना खाएर आएको। लास्टै गर्मी भइरहेछ, पानी यस्तो तिर्खा लागिरहेछ, पानी पनि सिद्धिरहेछ। अब त्यहाँ अगाडि धारा छ, त्यहाँ गएर पानी भर्नुपर्ने हुन्छ। गर्मी चाहिँ नभन्नु, यस्तो वाइल्ड छ कि टक्क घामै परिदिरहेछ क्या। अनि फेरि आज मेरो जिग्री पनि कहाँ गइरहेछ पनि अहिले आएकै छैन। अहिले कल गरेर म उसलाई बोलाउँछु, अनि त्यसपछि उसँग पनि म भिडियो बनाउँछु। सिटी कुदाउँदाखेरि सिटी कुदाउने गोरेटोमा भेटेको साथी हो क्या साथीहरू। मान्छेलाई हेल्प गर्नु पनि गाह्रो पो हुन थाल्यो यार। अब सब्जी मन्डीमा एउटा बोरा रहेछ, अनि त्यो बोरा सिटीमा हालेर यहाँ ल्याइदियो आनन्द टोलभित्र। अनि त्यो आन्टी चाहिँ त्यो घरमा काम गर्नु हुँदो रहेछ क्या। अनि त्यसपछि बोरा थियो, अनि बुढी बुढी आन्टी हुनुहुन्थ्यो, अनि माया पनि लाग्यो, अनि माथि पनि लगिदिन्छु नि भनेर गएँ। अनि त्यो आन्टीलाई मैले भने, आन्टी मैले त जुत्ता लगाएर छु भने, हुन्छ केही हुँदैन भनेर भन्नुभयो। अनि सुइँ माथि लगेर ठाउँमा ड्रप गर्दै, कहाँ हो भाइ? ल बस बस भयो। म एकैछिन यो पङ्खा पनि अफ गरिदिएँ ल। अनि त्यसपछि माथि गएर ड्रप गरिदिएँ। अनि पुरै त्यो आन्टीको रिएक्सन क्या, जुत्ता लाएरै आइदिएको अरे। मेरो पालो मलाई पनि रिस उठ्यो, अनि डाइरेक्ट भनिदिएको, के भयो त आन्टी यहाँ आउनलाई जुत्ता खोलेर आउनुपर्छ, सोधेर आएको मैले, अब हेल्प गर्दैछु, हेल्प गर्दा पनि के अब जुत्ता खोल्नु के खोल्नु, मैले अलरेडी सोधेर आएको भनेर भन्दै। अनि त्यसपछि केही पनि बोल्नु भएन। अब त्यो आन्टी चाहिँ त्यो घरमा काम गर्नु हुँदो रहेछ, अनि हुन्छ म भोलि पोचा लाउँछु भनेर भन्नुभयो। अब त्यस्तो छ यार साथीहरू, अब नसकेर पो मैले पनि माथि लगेर हेल्प गरिदिएको, नत्र भने त के छ र, पैसाको चक्करमा हो भने त म पनि, मलाई मानवता भन्ने चिज पनि छ क्या साथीहरू, त्यही भएर म मान्छेलाई हेल्प गर्न मन लाग्छ क्या। अब 30 रुपियाँको भाडामा मान्छेको घरमा माथि 3 तलेसम्म पुऱ्याइदिनु यताउति हो कि होइन भाइ नि? यहाँ मेरो भाइ पनि छ टक्क लाएर। अनि हामी चाहिँ सर्र गइँदैछ पुरानो आम्दा, भाइको घर पुरानो आम्दा। ए अनि तिमी हेर्न गएको? ए जानुहुने? यहाँ फेरि पेसेन्जर भेटाइयो साथीहरू, टक्क लाएर आउनु हुँदैछ। अनि अब चाहिँ उहाँ ठाउँमा ड्रप गरिदिन्छ, अनि त्यसपछि कुरा गर्नुपर्छ है साथीहरू। 7 बजिसकिरहेछ, अनि बाहिर पनि पुरै अन्धकार भइसकिरहेछ। अनि दुईचोटि रबिस्टेन राउन्ड हानिसकेँ, एकजनै ग्राहक भेटाइनँ मैले चाहिँ। अनि अब चाहिँ म घर जाने निर्णय गरेँ। अनि अघि चाहिँ साथीलाई कल गरेको थिएँ, साथी आउँछु भनिरहेको थियो। अनि भरे फेरि ऊ आउन त आएछ, अनि मान्छे भेटेर उसकै घरतिर गएको रहेछ मान्छेहरू। अनि घरतिर लिएर गयो, ल साथी अब भोलि भेटौँ ल भन्न थाल्यो। अब साथी आएको थियो भने यसो चिया सिया खाएर यसो गफ गरौँ, भिडियो पनि एउटा दामी क्याप्चर गर्नु पर्यो, यसो मेमोरिज हुन्छ भनेर सोचिरहेको थिएँ। अहिले यो सिटी कुदाउँदै गर्दाखेरि जोडिएको साथी भनेर एउटा भिडियो बनाऊँ भनेर सोचिरहेको थिएँ। ठिकै छ, अब कुनै दिन जुरो भने भिडियो बनाऊँ ल। अब आजको लागि भनेपछि अब साथीहरू म घर फर्किँदैछु, किनकि 7 बजिसक्यो। अब बेलुकैसम्म कुदाए पनि 7 बजीसम्म कुदाउनु, 8-9 बजीसम्म कुदाउनु उस्तै लाग्छ मलाई। अब शरीरलाई पनि रेस्ट चाहिन्छ नि त, अब रेस्ट गर्ने चिज हो होइन, शरीर भनेको त आज रेस्ट गरियो भने त भोलि काम गर्न सकिन्छ, फेरि आजै मात्रै भनेर मरिहत्तै गरेर पनि काम छैन। त्यही भएर अब चाहिँ म घर फर्किँदैछु। अनि right now I am in Phalgunanda Chowk. Phalgunanda चोकमा आइसकेँ साथीहरू। जाने मान्छे कोही छैनन्। अत्थ बेलुकाको टाइम भनेर मान्छे सबै घर फर्किने मात्रै छन् यार साथीहरू। र पनि अब शीतल छ नि त, साइड लाइट बाल्दा पनि टिटिट कि टिटिट पार्छन् हौ। मादर जात भन्नु कि मादर जात भन्नु कि के भन्नु। अब म चाहिँ घर लाग्दैको साथीहरू, अब घरमा गएर रेस्ट गर्ने हो। आकृति के गर्दैछिन्, के पकाउँदैछिन्, भोक लागिरहेछ, अब खाजा पनि खाइएन। ल त साथीहरू, म चाहिँ घरमा आएर नुहाइ धुवाइ गरेर एकदम फ्रेस भइसकेको छु। अनि आकृति चाहिँ यता खाना पस्किनलाई रेडी गर्दैछिन्। के पकायो आकृति आज?
बैगुन फ्राई, टमाटर, टमाटरको अचार।
अनि टमाटर, बैगुन फ्राई, टमाटरको अचार। अब त्योसँग स्याम स्याम भात खानुपर्ने हुन्छ, पुरै भोक लागिरहेछ। अनि एक्चुअली मेरो चाहिँ यो हातको नङ यत्रो भएर चाहिँ क्या साथीहरू, पुरै लामो लामो भएर छ। अनि मलाई चाहिँ यस्तो इरिटेट लाग्छ कि नङ लामो हुँदा। अनि आज पनि काट्छु भनेको त्यत्तिकै बिर्सेँ। अहिले अब बेलुका त काट्न हुँदैन, अब भोलि चाहिँ बिहानै काट्नु पर्यो। अब यो सिटी कुदाउने हुँदाखेरि नङ काट्न, के काट्न, के के गर्नुपर्ने कामहरू पनि धेरै छुटिरहेको छ। र पनि अब सबै कुरालाई म्यानेज गर्दै बिस्तारै फ्लोमा गर्नुपर्ने हुन्छ। र त्यही हो साथीहरू, आजको भिडियो यतितिर व्यवस्था गर्नुपर्ने हुन्छ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, don't forget to like, share, comment, subscribe. Till then, see you in next vlog. Bye.